यो what is meant by simultaneous equation? Simultaneous equation भन्नाले के भनिन्छ भनेको म क्लास 8 को अहिले हिसाब गर्न गइरहेको छु। यो बिहानीमा आउने क्वेसन, क्वेसन नम्बर 7 मा हो। What is meant by simultaneous equation? Simultaneous equation भनेको टु भेरिएबल इक्वेसन हो। डिग्री जसको 1 हुन्छ त्यो टु भेरिएबल इक्वेसनलाई सिमल्टेनियस इक्वेसन भनिन्छ। ए नम्बरको solution, the two variable. Variable भनेको कस्तोलाई भन्छ भने कुनै पनि एदेखि जेडसम्मको लेटरलाई भेरिएबल भनिन्छ। एदेखि जेडसम्मको लेटरलाई भेरिएबल भनिन्छ। अनि भेरिएबल एक्स लेटर आउने बित्तिकै त्यो भेरिएबल हो। कन्स्ट्यान्ट भनेको फेरि नम्बरमा आउँछ। कन्स्ट्यान्ट भनेको नम्बर हो, भेरिएबल भनेको लेटर हो। Two variable x and y is called simultaneous equation. Simultaneous equation two variable अथवा के गर्ने त having the degree 2 or having the degree 2 having the degree 1, sorry, having the degree 1 is called simultaneous equation. Simultaneous equation भनेको त्यो हो। कुनै पनि डिग्री 2 भयो भने क्वाड्रेटिक हुन्छ, 1 भयो भने के हुन्छ सिमल्टेनियस इक्वेसन, अथवा त्यसलाई लिनियर इक्वेसन जस्तो पनि हुन्छ यो। अनि बी नम्बरको solve the given equation by using the graph. यसलाई ग्राफमा गर्दाखेरि दुईटा लाइन बन्छ, दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्ट पत्ता लगाउने हो। अब the equation of line, अर्को छ x plus y बराबर 6। यो x लाई उता लिन पाइयो, y पनि लिन पाइयो। x लिए पनि हुन्छ, y लिए पनि हुन्छ। Y बराबर 6 माइनस के गर्ने, x गर्ने। यसको टेबल बनाऊँ, x र y बक्स बनाएर अब यसको कोअर्डिनेट पोइन्ट लेख्ने हो। कोअर्डिनेट पोइन्ट भनेको पेयर पोइन्ट हो। यसको पेयर जस्तै x को भ्यालुमा कुनै 0 राख्दा 6 माइनस यहाँ y बराबर 6 माइनस x छ, 6 x को ठाउँमा 0 राखौँ, कति भयो 6। यहाँ जुनसुकै नम्बर राख्दा पनि पाइयो, प्लस नम्बर माइनस नम्बर, तर ठुलो नम्बर आयो भने अलिक ग्राफमा बनाउन सकिन्न। ठुलो नम्बर जस्तै 20 25 भयो भने अलिक गाह्रो पर्छ, तर त्यसलाई 5 10 25 को 5 10 15 20 को डिफरेन्ट लिनुपर्छ। अब त्यस पछाडि यहाँ चाहिँ 1 राख्यौँ भने कति आउँछ, 6 6 माइनस 1 कति आयो 5। यहाँ कति राख्यौँ, 0 राख्दा कति आयो 6 नम्बर आयो। अब 2 राखौँ, मानौ 6 माइनस 2 गरौँ, कति आयो 4। यो x को ठाउँमा 2 राख्दा 4 आउँछ। The coordinate point, coordinate भनेको पेयर हो। कोअर्डिनेट पोइन्ट्स are, यो पोइन्ट पहिले x को पोइन्ट लेखिन्छ 0, 6 1, 5 2, 4। यो x को कोअर्डिनेट हो। अब त्यसपछि अब हामीले अर्को फेरि बनाउनु पर्ने अर्को लाइन पनि दुईटा दिएको छ। एउटा यो the equation of line, अर्को छ x plus y बराबर 6। इक्वेसन आई x र y को टेबल बनाउनु पर्यो। X र y, x को भ्यालु चाहिँ इनपुट गर्दा y को भ्यालु आउटपुट हुन्छ। X को ठाउँमा हामीले यसलाई इक्वेसन बनाउन सक्छौँ। Y बराबर गराउनु भयो, y बराबर गराए पनि भयो, x बराबर पनि गराउनु भयो। Y बराबर 6 माइनस x। अब यसको टेबल x र y लिने, यसको टेबल बनाऊँ। यसको टेबलमा लिँदाखेरि x को ठाउँमा अब यो यहाँ पनि 6 प्लस छ, त्यहाँ माइनस छ, ए यस ए माइनस छ है, माइनस y is equal to कति भयो 2। अब 2 यहाँ y हामीले के गर्यौँ भने अब x बराबर गरौँ न, 2 y उता जाँदा के हुन्छ प्लस हुन्छ। यो y माइनसमा छ भने यता जाँदा प्लस हुन्छ। अब y को ठाउँमा हामीले तल नम्बर राख्ने, 0 राख्दा 2 मा 0 जोड्दा त 2 हुन्छ। त्यसपछि y को ठाउँमा 1, यहाँ वाइ भनेको सेकेन्डमा छ, 1 राख्यौँ भने 2मा 1 जोड्यो भने 3 हुन्छ। दुईटा पोइन्ट लिए पनि हुन्छ, दुईटा पोइन्ट त्योभन्दा बढी लिन पनि सक्छौँ, दुईभन्दा कम गराउनु मिल्दैन। कुनै पनि लाइनमा दुईटा पोइन्ट भयो भने त्यो लाइन कोर्न सकिन्छ। यहाँ वाइमा 2 राख्यौँ भने यहाँ 2मा 2 जोडे 4 हुन्छ। The coordinate point, coordinate point, coordinate भनेको पेयर पोइन्ट, 2 लेख्ने पहिला 0 3 1 4 2। अब यसको ग्राफ बनाउनु पर्यो। मैले यही लाइन कोरेर बनाएँ यसको ग्राफ। यहाँ 0 1 2 3 4 5 6 7 8, यतातिर पोजिटिभ हुन्छ, यतातिर नेगेटिभ हुन्छ। अगाडि बढ्दा पोजिटिभ हुने हो, पछाडि घट्दा नेगेटिभ हुन्छ। Down -2 -3 -4 -5, यो 0 हो, 10 होइन 0 हो, -5 -6 यहाँसम्म कोरे पनि भयो। यो why x एक्सिसको एक्स नेगेटिभ हो, यतातिर एक्स ड्यास, यो एक्स एक्सिस, why छ भने y dash. 1 2 3 4 5 6 7 8। अब यतातिर नेगेटिभ -1 -2 -3 -4 -5 -6 -7। अब त्यहाँ दिएको छ फर्स्टमा त्यो बनाऊ, फर्स्टमा त्यो बनाइसकेपछि फर्स्टमा कति छ 0 6, फर्स्टको 0 यहीँ पर्यो। यो एक्स एक्सिसको पहिलो, यो तेर्सो लाइन भनेको पहिलो नम्बरको एक्सको नम्बर हो। सेकेन्ड भनेको जुन नम्बर वाइतिर लेख्यो त्यो चाहिँ यो ठाडो लाइनको हो। पोजिटिभ भए माथि हेर्ने, नेगेटिभ भए तल हेर्ने। फर्स्टको पनि एक्सको नम्बर छ भने यता पोजिटिभ भए यता हेर्ने, नेगेटिभ भए यता हेर्ने। तर 0, 6, 0 यहीँ, 6 भने कहाँ पर्यो, 0 6 भनेको यही हो, 0, 6। अब त्यो 1 5 1, यसको 1 अनि 5 भनेको सेकेन्डको वाइ यहाँ पर्यो, प्लस वाइ 1 5। अब यसलाई लाइन अर्को पोइन्ट लिँदाखेरि बनिहाल्छ। यो लाइन सिधा कोर्ने, जति लामो हाले पनि भयो, यो लाइनलाई लामो हालिदिने, सकेसम्म ग्राफ बनाउँदा लामो हालिदियो भने राम्रो हुन्छ कट्नको लागि। जस्तै 2 4 2 यहाँ 4, यी यहीँ कट्यो, यसको सिधा यहीँ कट्यो, यही लाइनमा पर्छ, जति पोइन्ट लिए पनि यही लाइनमा बन्ने हो। अब अर्को छ 2 0, फर्स्टको 2 0 भनेको वाइतिरको 0 यहीँ पऱ्यो, फेरि 2 0 2 0। त्यस पछाडि 3 1 3 1 भनेको माथितिर पऱ्यो। अब यसलाई जोड्यौँ भने यो लाइनलाई जोडिदिने, लाइन अलिक सिधा लामै तानिदिने यहाँ, किनभने यो लाइन यसको इक्वेसन हो एक्स माइनस why बराबर 2, यसको इक्वेसन हो एक्स प्लस why बराबर 6। यो अब इन्टरसेक्टिङ पोइन्ट कहाँ कट्यो त, 4 कमा कतिमा कट्यो 2, 4 कमा 2, 4 र 2 मा कट्यो इन्टरसेक्टिङ पोइन्ट। अब यसको यहाँ इन्टरसेक्टिङ पोइन्ट भनेको दुईटा क्रस लाइनको इन्टरसेक्टिङ पोइन्ट 4, 2। इन्टरसेक्टिङ भनेको यसको सोलुसन नै त्यो। ए जस्तै एक्स प्लस why बराबर 6 छ, एक्स माइनस why बराबर 6 छ, 4मा 2 जोड्यो भने 6 हुन्छ, 4मा ए यहाँ 2 हो, 4मा 2 घटाए कति हुन्छ 2। यो 4 र 2 भनेको सोलुसन दुइटै आउनु पर्यो, जोड्यो भने 6 हुनु पर्यो, घटायो भने 2 हुनु पर्यो। यसको सोलुसन नै 4, 2 हो, एन्सर त्यही हो।